श्रम संस्कृति संगठन विस्तारमा जुटेका हर्क साम्पाङले उदयपुरमा आज चुनाव लड्ने उद्घोष गरेका छन्। उनले नीति बनाउने ठाउँमा पुग्यौं भने विद्यालय वा अफिस 3 दिन मात्रै खोल्छौं, 4 दिन काम हुन्छ भनेका छन्।
श्रम संस्कृति पार्टीले चुनाव लड्छ है, किनभने हाम्रो विचार नीति बनाउने ठाउँमा पुग्नुपर्छ। नीति बनाउने ठाउँमा पुग्यौँ भने हामी स्कुल अथवा अफिस 3 दिन मात्रै खोल्छौँ, 4 दिन काम हुन्छ। त्यो भनेको सुनेर दुई चारजना जेनजीले चाहिँ अस्ति के भनेछ भने यसलाई त प्रधानमन्त्री बनाउनु हुँदैन, कहाँ ढुङ्गा बोकाउँछ, कहाँ ढुङ्गा बोक्नु हो भनेछ। ढुङ्गा बोक्नु होइन, देश बोक्नु हो है। ढलेको यो देश है, बगेर गएको यो देश बोक्न सकिँदैन, हामीले सक्नुपर्छ।
धरान उपमहानगरपालिकाका मेयर समेत रहेका उनले श्रम सधैँभरि गरिरहने र पार्टीको छुट्टै झण्डा नबनाउने जानकारी दिए।
हामी एमाले, कंग्रेस, माओवादी, रासपासँग लड्न आएको मान्छे होइन, तपाईहरुसँग मिलेर ढुङ्गा बोक्न आएको मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने एमालेको कुरा गर्ने हो भने आफ्नै आफन्त एमालेमा बसिरहेको हुन्छ, कंग्रेसको कुरा गर्यो भने आफ्नै मामा र काका त्यहाँ बसिरहेको हुन्छ। हामीलाई फुटाउनका लागि षड्यन्त्रवश हामीलाई चाहिँ यति धेरै कट्टर बनायो। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीको झन्डा पनि नराख्ने निधो गर्यौं। एउटै झन्डा सधैँभरि बोकेर हिँड्छौँ, त्यो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा, जुन झन्डा हामी सबैको साझा झन्डा हो, त्यो झन्डाले हामीले विभाजन गर्दैन। त्यो झन्डा हामी जहिले पनि बोकेर हिँड्छौँ, राष्ट्रिय झन्डा।
3 करोड नेपालीको 6 लाख हातले एकैचोटि बेल्चा चलाउने कल्पना सुनाउँदै कार्यक्रममा सहभागीहरूलाई आफ्नो पार्टीमा संगठित हुन फकाए।
हाम्रो प्रतिस्पर्धा विकासमा, सिर्फ विकासमा, अरू केहीमा होइन। शक्तिशाली बनेर छिमेकीलाई आक्रमण गर्ने भने होइन, तर हाम्रो भूमि मिचिन्छ भने हामी चुप लागेर बस्दैनौँ। ढुङ्गा लिएर लड्न जाने नेपालीको सन्तान अझै मरेको छैन यो देशमा। तर हामी विकासमा चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने संगठन बनाउनु पर्छ भन्ने आह्वान गर्न चाहन्छु म। छकै परोस् न, 3 करोड नेपालीले 6 करोड हातले श्रम गर्दा, बेल्चा एकैसाथ चलाउँदा खड्याङ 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 भनौँ न एकचोटि, जोस चल्छ क्या, खड्याङ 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 गरेको चाइनाको बेजिङबाट सुनियोस् न, होइन? के गर्दैछौ त्यो नेपालमा? खोइ सेटलाइट फर्काएर हेर्दा त आम्मामामामा श्रम गरिराखेको लो भन्ने होस्। त्यस्तो नबन्ने हामी, कामचोर ठग बन्ने हामी, जहिले तपाईँको अल्छी बन्ने हामी। म भन्न चाहन्छु अब हामी जाँगरिलो बन्नुपर्छ। त्यसका लागि हामीले संगठन निर्माण गरिरहेको कुरामा जानकारी गराउन चाहन्छु।
नागरिकहरु स्वावलम्बी र सचेत नबनेसम्म देशमा सुशासन नआउने भन्दै भ्रष्टाचार विरुद्ध कडा रूपमा उत्रनु पर्ने बताए।
हर्क साम्पाङले बनाएका गीतहरू, उसले लेखेका स्टेटसहरू, ती सम्पूर्ण कुरामा चेतनाको कुरा छ। हामी सचेत नबनिकन यो देशमा सुशासन छाउन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता हो त्यो, र सहीको पक्षमा आफूलाई चाहिँ निडर भएर अटल भएर उभ्याउन सक्ने अठोटको कुरालाई हामी चेतना भन्छौँ। त्यो चेतनाको विकास नगरिकन यो देशमा सुशासन हुनेवाला छैन। भ्रष्टाचार भइ नै रहन्छ, दादागिरी भइ नै रहन्छ, अन्याय अत्याचार भइ नै रहन्छ, गरिबी भइ नै रहन्छ, तपाईँ हामी अकालमा मरि नै रहन्छौँ, हाम्रा छोराछोरी शहीद भइ नै रहन्छन्, हामी रोइ नै रहन्छौँ, देश जलि नै रहन्छ, देशको शान ढलि नै रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ। हामीले सुन र पित्तल बीचको फरक हामीले छुट्याउन सक्नुपर्छ। दिन र रात र कालो र सेतो बीचको तपाईँको फरक छुट्याउन सक्नुपर्छ र सहीको पक्षमा आफूलाई उभ्याउन सक्नुपर्छ। हामी सचेत नबनेको कारणले, हामी गलत हो भनेर थाहा छ र पनि गलतलाई नै समर्थन गरिरहेको कारणले, अथवा गलत छ भन्ने थाहा छ तर गलतको विरोध गर्न नसकेको कारणले, हामीलाई डर लागेको कारणले, साहस नजुटेको कारणले गर्दाखेरि यो देश उठ्न सकेन।
त्यसो भएको कारणले गर्दाखेरि अब विकृति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा अब हामी न्यायप्रेमी र सचेत नेपाली भएर अगाडि आउने बेला आएको कुरा म जानकारी गराउन चाहन्छु सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई।
विदेशीले सरकार गठनदेखि फुटाउनेसम्म गर्ने गरेको आरोप उनले यसरी लगाएका छन्।
राजनीतिले फुटाउँछ, संस्कृतिले जोड्छ। आउनुहोस्, यो देशलाई उठाउँ। यहाँ म एमालेको यस्तो, म कङ्ग्रेसको यस्तो भन्न छोड्नुहोस् तपाईँहरूले। देख्यौँ हामीले, थुप्रो देख्यौँ, 70 वर्षभन्दा धेरै देख्यौँ त देखेनौँ। कति देख्ने अब 100 वर्ष फेरि देखिराख्ने? कहिले पार्टी भनेर झगडा गरेका छौँ हामी, कहिले जाति भनेर झगडा गरेका छौँ, कहिले धर्म भनेर झगडा गरेका छौँ। विदेशीले हामीलाई फुटाएको छ। विदेशी षड्यन्त्र, डिभाइड एन्ड रुल है। विदेशीले हाम्रो देशमा सरकारहरू गठन गरिदिन्छ, उनीहरूलाई नमस्ते नगरिकन तपाईँको मन्त्री बन्न नपाउने। मैले पनि मन्त्री बन्नका लागि नमस्ते गरेको भए अहिले म प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्थेँ। गर्दिनँ म नमस्ते है। स्वाभिमानी नेपाली बन्नुपर्छ हामी। आफूलाई जन्म दिने आमा र जन्म दिने आमा र चाहिँ तपाईँको आफ्नो जन्मभूमिको अगाडि बाहेक अरू अगाडि हाम्रो शिर झुक्नु हुँदैन। यदि हामी त्यस्तो बन्ने हो भने हामी स्वाभिमानी बन्न सक्नुपर्छ, हामी स्वावलम्बी बन्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशलाई स्वाधीन राख्ने हो भने हामी आफैले पसिना बगाएर, हामी आफैले उत्पादन गरेका तपाईँको छैन भात खान सक्नु पर्यो, हामी आफैले उत्पादन गरेको लुगा लाउन सक्नु पर्यो। त्यसको लागि काम गर्नुपर्छ कि पर्दैन? त्यो काम गर्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जोडेर आउनुहोस्। म यस्तो ठुलो सुलो नबन्नुहोस्, ठुलो कोही पनि छैन है। म जस्तो सानो बन्नुहोस् है, सानो बन्नुहोस्। सानो मान्छे जहाँ पनि अटाउँछ, ठुलो मान्छे अटाउँछ है। कतिलाई भनेको छैन, दम्बले फुलिराख्नु भयो होला यहाँ कोही होइन। म त यस्तो यस्तो कुरा सुन्छु। हात्तीलाई घरभित्र बोलाउन सकिन्छ? हात्ती ठुलो भएकोले हाम्रो घर भत्काइदिन्छ होइन। त्यसले गर्दाखेरि हात्ती जस्तो ठुलो नबनाऊ, कमिला जस्तो सानो बनाऊ। कमिलाको सङ्गठन हो यो, श्रम संस्कृति भनेको कमिलाको सङ्गठन हो।
प्रकृति संरक्षणमा विशेष जोड दिँदै श्रमदातालाई जगाउन आएको भनेका छन्। उनले पार्टीमा संगठित हुन पटक पटक आह्वान दोहोऱ्याए।
एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाओ पहाड हुन्न केही बोझ। एकताको उदयसँगै रातहरू ढल्ने छन्, प्रभात झैँ झलमलाउँदै दीप नयाँ बल्ने छन्। त्यो एकताको लागि म आएको छु, तपाईँहरू तयार हो? नेताको पछि लागेर धोका खाएको जनता हो हामी। त्यसले गर्दाखेरि हर्क साम्पाङले देश बनाइदिन्छ भनेर सोचिराख्नु भएको छ भने त्यो सही नहुन सक्छ। तपाई खुद देश बनाउने मान्छे तपाई हो। तपाईलाई जगाउनका लागि म आएको छु आज। तपाईहरूले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नुहोला, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद। श्रमदाता, श्रमदाता। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। श्रमदान दिने हो तपाईँहरूले? यदि त्यसो हो भने तपाईँहरू सबैजना श्रमदाता बन्नुपर्छ।